नयाँ कुरा आउनु लाग्यो भन्दैमा हच्किहाल्नुपर्ने कुरो त छैन। तर संविधान त हुँदैन नभने तापनि व्यक्तिगत रूपमा उहाँले निर्णय लिँदाखेरि विचार पुर्याउनु पर्थ्यो। नपुर्याएको भन्न त अब उहाँ जस्तो स्तरको व्यक्तिले विचार पुर्याउनु भएन भन्न सकिँदैन। तर चितुवा कराउनु र बाख्रो हराउनु भने जस्तो यो अब नभनेको भन्दा त भनेरै आएको राम्रो, किनभने म आएँ है भनेर आउँदै ठिक को के हो भन्ने बुझ्न पाइयो नि त
बाजा बजाएरै आउँदा ठिक, त्यसमा पनि पार्टी अध्यक्षलाई सँगै साक्षी राखेर, पार्टी अध्यक्षले पनि राजनीतिमा स्वागतै गर्नुभयो नि त।
राखेर त स्वागतै गर्नुभयो। तर स्वागत गर्दा गर्दै उहाँले के पनि भनिदिनु भयो,
कहिल्यै कहीँ कतै सुन्नुभएको थिएन।
मैले कहिले पनि सुनेको थिएन। र मलाई चाहिँ म एकातिर मदन भण्डारीको चित्र हेर्छु, एकातिर त्यो आक्षेपहरूलाई ऊ गर्छु, यो ऱ्याङ्को ठ्याङ मिल्ने चाहिँ नि देख्दिनँ म।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको नेता बनिसकेपछि मुलुकमा छरिएर रहेका कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई गोलबद्ध बनाएर एउटै पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाउन सक्नुहोला, त्यो विश्वास लिन सक्नुहुन्छ? एउटै कार्यकालका राष्ट्रपति र उपराष्ट्रपति सँगसँगै आफ्नो पार्टीमा फर्किएर राजनीति गर्नुले उहाँहरूको सल्लाहबाटै अथवा उहाँहरूको अभिष्टबाटै यो काम भइराखेको छ भन्ने हो कि? छन त नेपाली शब्दको छँदैछ, तर चलन चल्तीमा भाइरल भन्छन् नि, अहिले भाइरल बनाइदिनु।
छँदैछ चलन त हो भाइरल बनाइदिनु भयो। त्यसले गर्दा प्रतिशोधका अरू पनि दृष्टान्तहरू होलान्। तपाईँ
प्रतिशोध मात्रै होला त माधव नेपालमाथिको यो कारवाही? दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीति कस्तो छ, विशेष गरी पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति सक्रिय राजनीतिमा आकर्षित भइराखेको प्रसङ्गले नेपाली राजनीतिक वृत्तमा निकै चर्चा पाएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिहरू राजनीतिमा सक्रिय हुनुको अर्थ राष्ट्रपति पद त्यति गरिमामय छैन अथवा त्यति इज्जतिलो पनि छैन भन्ने सङ्केत गर्दैछ अथवा त्यस्तो अर्थ दिँदैछ भन्नेहरू पनि देखिँदैछन्। आज हामी विशेष गरी मुलुकका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेपाली राजनीतिमा सक्रिय हुने सार्वजनिक घोषणा सँगै मुलुकको राजनीति माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ ध्रुवहरि अधिकारी, उहाँलाई स्वागत गरौँ। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, मुलुकको राजनीति कस्तो छ? राजनीतिको अनुहारदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट हुने त ठाउँ छैन, किनभने जे कुरा प्रत्यक्ष छ त्यसको प्रमाण चाहिँदैन भन्छन् क्या। भने मतलब अहिलेको देशको आर्थिक अवस्था, सामाजिक दुरावस्था होइन, राजनीतिक अस्तव्यस्तता होइन, यी सबै कुराहरू हेर्दाखेरि अब त्यसको लागि छुट्टै प्रमाण, व्याख्या, समीक्षा आवश्यकै पर्दैन।
यहाँले आर्थिक अवस्थाको कुरा गरिरहँदा बितेको 11 महिनामा 45 अर्बको धान चामल आयात भएछ नेपालभित्र। त्यसैले पनि मुलुकको अनुहार
देखिन्छ। अब यो देश कुनै बेला भने धेरै अगाडिको कुरो होइन, 30-40 वर्ष अगाडिसम्म खाद्यान्न निर्यात गर्थ्यो है। त्यसैले नेपाल धान चामल निर्यात कम्पनी भन्ने सरकारले नै खोलिदिएका संस्थाहरू थिए। त्यसबाट धान चामल निर्यात हुन्थ्यो भने अर्को देशमा पठाइन्थ्यो र मुद्रा खैँचिएर ल्याउने भनेर पृथ्वीनारायण शाहले भने जस्तो नगद खैँचिने काम हुन्थ्यो। अब अहिले हामी चाहिँ आयात गर्छौँ र आफ्नोसँग भएको विप्रेषणबाट आएको अरू दुःख सुखले जम्मा भएको रकम चाहिँ नि चामल किन्नेमा, अन्यत्रबाट झिकाउनेमा खर्च गर्छौँ।
खर्च गर्छ।
अर्को कुरा, अब ऋणको भार नै मुलुकलाई 26-27 खर्ब बढेको छ। यति भार बोकेर अब ऋणको सामा र ब्याज भुक्तानीमा धेरै प्रतिशत बजेटको हरेक वर्ष धेरै प्रतिशत त्यसमा जान्छ। अब एउटा फेरि हाम्रा सन्तान दर सन्तानले ऋण बोक्नुपर्ने छ। हामी मरेर गएपछि पनि होइन, यो मुलुकको बासिन्दाको हैसियतले तिनीहरूलाई सर्दै जान्छ ऋण। भनेपछि त हामी ऋणी बनाउँदैछौँ। अब यो कसको अनुमति लिएर भविष्यका पुस्तालाई समेत भारी बोकाउनलाई कसले अथोरिटी दियो, कसले अधिकार दियो? हामी त्यो सब कुराहरू पनि गरिरहेका छौँ। लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा के के विभिन्न नामहरू आए यो बिचमा, हैन। अब त्यो अवस्थाले गर्दाखेरि हाम्रो आर्थिक अवस्था ऋणमा कुरा भयो, अर्को कुरा धान यो चामल आयात गर्ने कुरा भयो। चामल मात्र होइन, अरू सबै कुरा आयातै त छ नि। यहाँ उत्पादन भएर निर्यात हुने सामग्रीहरू त बहुतै कम छन्। अब चिया भन्यो भने भोलि
यो अवस्थाको राजनीति चाहिँ सुध्रदो छ अथवा गम्भीर छ, चिन्तनशील छ भन्ने हो कि राजनीतिक वृत्त अथवा नेतृत्व मस्तराम छ, अझ ऋण थप्नमा उद्धत छ, अझ यो व्यथिति बढाउनमा उद्धत छ भन्ने हो?
यो व्यथिति बढाउनमै उद्धत छ। हामीलाई पाएसम्म ऋण लिँदै रहौँ भन्ने छ र अन्तर्राष्ट्रिय संस्थाहरू जसले ऋण दिइरहेका छन् तिनीहरूले पनि के भने नेपाललाई पछि गएर धरापमा पार्न पाइन्छ भन्ने हिसाबले अप्ठ्यारो अप्ठ्यारो भए पनि ल ल दिने दिने भन्दै गरेपछि त पछि त ऋणमा डुबाइदिने, अनि तिम्रो देशै अब चाहिँ बन्दगीमा गयो भनेर भन्नुपर्ने स्थिति आउन सक्छ। त्यो ल्याउन बाहिरी तत्त्वहरूले चाहन्छन्, हामी त्यसलाई चाहिँ सजिलो बनाइदिइराखेका छौँ जस्तो मान्छु है मैले। हुन त यो आर्थिक पक्ष अलिकति अर्थविदहरूले नै बढी भन्न सक्ला।
अधिकारीज्यू, अब यही बीचमा हाम्रा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीतिमा पूर्ण रूपले सक्रिय हुने भनिकन भव्य समारोह गरेर सार्वजनिक हुनुभएको छ, सार्वजनिक गर्नुभएको छ आफ्नो राजनीतिक अभिष्टलाई। मुलुकका एकजना पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन्छु भन्नु यो शुभ सङ्केत होला कि अथवा राष्ट्रपति पदका प्रतिको अविश्वास होला, कसरी हेर्ने?
अब यो चाहिँ कस्तो भने अलिकति नयाँ नौलो अभ्यास हुन लाग्यो है। अब नयाँ कुरादेखि सबै नयाँ कुरा आउन लाग्यो भन्दैमा हच्किहाल्नुपर्ने कुरो त छैन। तर अब भन्छन् नि बेला बेलामा यहाँ भनेको सुनिएको छ, उहाँ चाहिँ नि एमालेको राजनीति पनि कहाँको राजनीति भने वामपन्थी राजनीतिमा उहाँ सक्रिय हुन लाग्नुभयो, पुनः कमरेड हुनुभयो, भइसक्नुभयो, नवीकरण पनि गरिसक्नुभयो सदस्यता, अब म यसमा लागेँ भनेर भनिसक्नुभयो। भनेपछि त उहाँ कमरेड हुनुहुन्थ्यो उपाध्यक्ष हुँदासम्म, पछि राष्ट्रपतिमा छानिएपछि उहाँ, हामीले त सोचेका थियौँ कि उहाँ सिङ्गो मुलुकको होइन एमाले गैर एमाले सबै अभिभावक हुनुभयो भन्ने सम्झेका थियौँ।
को अभिभावक।
अब उहाँले अहिले चाहिँ नि त्यो पदबाट फुर्सद लिएपछि, अवकाश पाएपछि, उहाँले लिएको फुर्सद होइन कि कार्यकाल तोकिएको हिसाबले उहाँ चाहिँ अवकाशमा जानुभएपछि उहाँले
यो एमालेमा महिला नेत्रीको खडेरीका कारणले त होइन होला, त्यहाँ अष्टलक्ष्मी शाक्य जस्ता महिला नेत्रीहरू पनि हुनुहुन्छ, महिलै नेताहरू नभएका कारण उहाँ आइदिनु पर्ने भएको पो हो कि?
त्यस्तो त मलाई लाग्दैन। तपाईँले भनेको जस्तो अष्टलक्ष्मी शाक्य एउटा उदाहरण हो, अरू पनि हुनुहुन्छ है, धेरै वर्षदेखि काम गर्नुभएको, एमालेमै समर्पित हुनुभएको, अब कतिलाई त कारबाहीमा पनि पार्नुभएको अध्यक्षले हालसालैका महिनाहरूमा, यी सबै छँदैछन् नि, अयोग्य छैनन् ती मान्छेहरू पनि, ती महिलाहरू पनि। अब राष्ट्रपति भइसकेको मान्छे, त्यहाँ सम्पूर्ण नेपालीको अभिभावक भएको मान्छेले फेरि पछि आएर पार्टीमा चाहिँ नि सक्रिय भूमिका खेल्छु भन्दा कानुन त संविधान त बन्देज त छैन, यो काम गर्नु हुँदैन भनेर लेखिएको छैन, त्यसैले गर्नुहुन्छ। तर नैतिक मान्यता, मूल्य, पर एउटा पद्धति, प्रचलन होइन, यी सब कुराले हेर्दाखेरि चाहिँ राष्ट्रपति भइसकेको मान्छे चाहिँ जस्तो भनौँ न, उदाहरणको लागि हाम्रो संविधानमा लेखेको छ न्यायाधीश भइसकेको मान्छेहरू चाहिँ अरू काम गर्नु हुँदैन पछि भनेको छ। अब न्यायाधीश त एउटा न्यायपालिकाको एउटा भनौँ न न्यायमूर्तिमध्ये कोही प्रधान न्यायाधीश मात्रै होइन, अरूलाई पनि भनेको छ त्यहाँ। अब राष्ट्रपति भइसकेको मान्छे त झन् चाहिँ जानु त नहुने हो, सक्रिय राजनीतिमा फर्किनु नहुने हो। उहाँले अरू किसिमका अरू माध्यमहरूबाट मुलुकको लागि सेवा पुर्याउन सक्नुहुने ठाउँ छ, अनुभव छ, सबै कुरा छ। तर यो कुरा चाहिँ नि के भने संविधान त हुँदैन नभने तापनि व्यक्तिगत रूपमा उहाँले निर्णय लिँदाखेरि विचार पुर्याउनु पर्थ्यो, नपुर्याएको भन्न त अब उहाँ जस्तो स्तरको व्यक्तिले विचार पुर्याउनु भएन भन्न सकिँदैन। तर चितुवा कराउनु र बाख्रो हराउनु भने जस्तो उहाँ चाहिँ चीन भ्रमणमा पुगेर आउनु अनि त्यसपछि यहाँ चाहिँ सक्रिय राजनीतिमा प्रवेश गरेको, नवीकरण गरेको, यी सबै कुराहरू आउनु भने कतैबाट चाहिँ प्रेरणा पनि पाउनुभयो कि।
चीन भ्रमणपछि सक्रिय राजनीतिको घोषणा गर्नुको कुनै अन्तर्व्यूह देख्नुहुन्छ र?
अब यो काम अलि अगाडि पनि गर्न सकिन्थ्यो, उहाँ त अवकाशमा जानुभएको त अलि अगाडि नै हो होइन। अब प्रेसमा आएका कुराहरू र अरू चाहिँ जानकारीमा आएका औपचारिक अनौपचारिक जानकारीमा आएका कुराहरू हेर्दाखेरि केही न केही वामपन्थीहरूलाई एउटा एकताबद्ध गराउनको लागि चीनलाई चाहिँ अनुकूल हुने उनीहरूको राजनीतिक पद्धति अनुसार त्यो गर्ने माध्यम चाहिँ नि विद्यादेवी भण्डारी हुन सक्नुहुन्छ। उहाँले सबैलाई, वामपन्थी पक्षहरूलाई, सबैलाई भन्नाले अरू गैर वामपन्थी पक्षलाई त होइन, तिनीहरूलाई चाहिँ एउटा एकताबद्ध गर्न सक्नुहुन्छ र त्यो चाहिँ दिगो पछिसम्म जान सक्छ भन्ने अपेक्षाले त्यताबाट सहानुभूति समर्थन केही चाहिँ नि प्राप्त भएको थियो कि भन्ने एउटा भन्नलाई आधार चाहिँ छ।
यो सार्वजनिक समारोह गरेरै म राजनीतिमा आउँछु भन्नु पर्ने नै थियो कि
यो अब नभनेको भन्दा त भनेरै आएको राम्रो, किनभने म आएँ है भनेर आउँदै ठिक, को के हो भन्ने बुझ्न पाइयो नि त
बाजा बजाएरै आउँदा ठिक, त्यसमा पनि पार्टी अध्यक्षलाई सँगै साक्षी राखेर, पार्टी अध्यक्षले पनि राजनीतिमा स्वागतै गर्नुभयो नि त।
राखेर त स्वागतै गर्नुभयो। तर स्वागत गर्दा गर्दै उहाँले के पनि भनिदिनु भयो त्यही कार्यक्रममा, विद्यादेवी भण्डारीको श्रीमान स्वर्गीय मदन भण्डारी, अब एकदम जाजोलले मान नेता, मैले त भेटेको पनि छु, पटक पटक अन्तर्वार्ता पनि गरे हो उहाँलाई। म एकदम राम्रो ठान्दछु, राष्ट्रियताको चिन्ता गर्ने मान्छे मदन भण्डारी भन्ने मेरो आफ्नो सानो मूल्याङ्कनमा चाहिँ मैले माइनस पोइन्ट कहीँ पनि देख्दिनँ। भने मतलब ऋणी तत्त्व, ऋणको भार त बोकाउने छैन कि एउटा सब सक्षम नेता नै देखेको छु मैले।
सबल सक्षम नेता।
त उहाँको चाहिँ नि बारेमा समेत ओलीजीले प्रश्न के त्यहाँ कुरा ल्याउनु भयो र के भन्नुभयो भने उहाँले चाहिँ नि मदन भण्डारीलाई अनेक किसिमको लान्छना लगाए, चार चारवटी श्रीमती राख्ने अनि त्यहाँबाट सहकारी ठगी गर्ने भनेर लान्छना लगाए भनेर लान्छनाको बचाउ गरे जस्तो शैलीमा त बोल्नुभयो। तर त्यो लान्छना लागेको कुरा त तपाईँ हामीलाई त खै थाहा थिएन अगाडि, होइन
आम जनमानसमा मदन भण्डारीका चारवटी श्रीमती थिए अथवा त्यो आरोप लगाइएको थियो अथवा मदन भण्डारीले सहकारी ठगी गर्नुभएको थियो भन्ने कुरा पत्तो थिएन।
थिएन। र
सम्भवतः प्रधानमन्त्रीज्यूको टङ स्लिप भन्छ नि, जिब्रो चिप्लिएको हो कि?
जिब्रो चिप्लियो होला, त्यही मानिदिउँ हामीले, तर चिप्लेको थियो है भनेर उहाँका प्रवक्ताहरूले भनेर त्यसलाई स्पष्ट गर्न पनि त सक्नुहुन्थ्यो। जस्तो यो संसदमा एकचोटि श्याम घिमिरे भन्ने नेपाली काङ्ग्रेसका के सचेतक, उहाँले चाहिँ नि यो के अरे महिलाहरूले यौन व्यवसाय गर्नु नेपालमा चाहिँ प्रोत्साहन गर्नु पर्यटन बढ्छ भनेर भनिदिनु भयो।
हो सच, कानुन बनाऊ भनिदिनु भयो।
पछि त्यहाँ त्यसको विरोध भयो, त्यो खेप्न सक्नु भएन, खप्न सक्नु भएन, अनि उहाँले त्यही संसदमै चाहिँ नि माफी पनि माग्नुभयो। अब त्यस्तै माफी माग्ने अथवा स्पष्टीकरण दिने काम त गर्न सक्थ्यो नि उहाँको प्रवक्ताले। प्रधानमन्त्रीका त अनेक माध्यम छन् होइन, त्यो गर्न सकिन्थ्यो। त्यो नगरे हुनाले जिब्रो चिप्लिएको मात्रै होइन कि भने जस्तो नि लाग्छ मलाई।
अधिकारीज्यू, अघि यहाँले अब मदन भण्डारीसँग पत्रकारिताका सन्दर्भमा सहकार्य गरेको, पटक पटक अन्तर्वार्ता गरेको र असल नेताका रूपमा आफूले हेरेको बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जस्तो अथवा प्रधानमन्त्री ओलीज्यूले मदन भण्डारीमाथि यस्ता यस्ता गलत आरोप लगाइएका थिए भनेको जस्तो ती आरोप तपाईँले कहिल्यै कहीँ कतै सुन्नुभएको थिएन?
मैले कहिले पनि सुनेको थिएन। र मलाई चाहिँ म एकातिर मदन भण्डारीको चित्र हेर्छु, एकातिर त्यो आक्षेपहरूलाई ऊ गर्छु, यो ऱ्याङ्को ठ्याङ मिल्ने चाहिँ नि देख्दिनँ म। अब मैले सम्पूर्ण कुरा जाने हुन्छु, कम्युनिस्ट पार्टीको भित्री कुरा होइन, भित्री भित्री तहको कुरा मलाई थाहा हुन्छ भन्ने कुरा त म पर्यवेक्षक मात्रै हो, म बाहिरको मान्छे हो। भित्र त के के रणनीति हुन्छ, जस्तो माओवादीको त मान्छे मार्ने रणनीति रहेछ, हजारौँ हजार मान्छे मारे होइन। त्यसैले उनीहरू पनि कामरेडै हुन्, उनीहरू पनि कमरेडै हुन्। कमरेडको चाहिँ नि अब शैली, कार्यशैली, योजना भित्री बाहिरी के के हुन्छ त्यो बाहिर भित्री त धेरै भित्री त थाहा हुने कुरो भएन। तर मदन भण्डारीको बारेमा जे भनिएको छ त्यो सतहमा आएका जानकारीहरू र मैले भेटेको अनुभवको आधारमा मेरो आकलनमा गलत हुनसक्छ, तर मेरो आकलनमा मदन भण्डारी त्यस्तो चरित्रको मान्छे होइन।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको नेता बनिसकेपछि मुलुकमा छरिएर रहेका कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई गोलबद्ध बनाएर एउटै पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाउन सक्नुहोला, त्यो विश्वास लिन सक्नुहुन्छ?
अब यसमा चाहिँ के लाग्छ भनेदेखि यो माओवादीबाट उपराष्ट्रपति हुनुभएको नन्दकिशोर पुन, उहाँ पनि चाहिँ बाहिर निस्केपछि फेरि पार्टीमा प्रवेश गरेर उहाँले एउटा भूमिका नै पाइसक्नु भएको छ क्यारे, केही जिम्मेवारी।
नन्दकिशोर
भनेपछि अब पहिले त एमाले र माओवादी पनि फेरि एउटै पनि भएकै हो।
हो।
त्यसैले अब नन्दकिशोर पुनले आफ्नो अनुभव र विद्या भण्डारीले आफ्नो अनुभव र सम्पर्क र प्रभावलाई प्रयोग गरेर पार्टी एकताको लागि प्रयास गर्नु हुनसक्छ। तर प्रयास हुँदैमा काम हुन्छ भन्ने त छैन, किनभने नेपालमा त अब दर्जनभन्दा बढी छन् होलान्, साना मसिना ऋषि कट्टेलदेखि लिएर सबैका चाहिँ आफ्नो आफ्नो पार्टी छन्। नारायणमान बिजुक्सेको पनि वामपन्थी पार्टी नै हो, होइन? त्यसैले त्यो प्रयास उहाँहरूले गर्नुहोला, त्यो प्रयास सफल होला भन्ने कुरामा चाहिँ नि अब अहिले मलाई चाहिँ नि त्यति एउटा निष्कर्षमा पुगिहाल्न त सकिँदैन, तर सम्भावना म कमै देख्छु।
एउटै कार्यकालका राष्ट्रपति र उपराष्ट्रपति सँगसँगै आफ्नो पार्टीमा फर्किएर राजनीति गर्नुले उहाँहरूको सल्लाहबाटै अथवा उहाँहरूको अभिष्टबाटै यो काम भइराखेको छ भन्ने हो कि?
सल्लाहबाटै भएको हुनसक्छ। त्यो के भनेदेखि अब हामी सबै मिल्नु पर्यो अनि यो फोर्स बन्नु पर्यो र नेपाल भनेको चाहिँ एउटा डोमिनेन्ट, एउटा वर्चस्व, वाम वर्चस्व भएको एउटा प्रतिस्पर्धात्मक राजनीति त सुरुमा प्रवेश गर्नलाई गरिएको हो, तर पछि चाहिँ त हामीले यो कम्युनिस्टको बिउ जुन भनेको छ नि, पहिले मनमोहन अधिकारी पहिलोचोटि निर्वाचित भएर प्रधानमन्त्री हुँदाखेरि अल्पमतको सरकार थियो त्यो, तर पनि त भयो त। अनि त्यसैले नेपालमा चाहिँ यो कम्युनिजम भन्नेको बिउ राख्ने ठाउँ ब्याड भन्छ नि, धानको बिउ राख्ने ठाउँ ब्याड भने जस्तै यो ब्याड हो, अलिकति संरक्षित गरेर राख्यो भने यहाँबाट एक्सपोर्ट गर्ने।
त्यो ब्याड भने चाहिँ देखाउने मात्रै हो कि साँच्चैकै हो भने? त्यो कम्युनिस्ट आदर्श सिद्धान्त नैतिकता चाहिँ त्यो ब्याडको बिउसम्ममा छ कि बाहिर मात्रै हो भन्ने प्रश्न पनि उठ्ला फेरि।
अब त्यो मलाई चाहिँ के लाग्छ भने यो यसमा चाहिँ एक थरी मान्छेहरूले के भन्छ, यी कम्युनिस्टै होइनन्, यो नाउँ मात्रै कम्युनिस्ट हो भनेर भनेको छ। त्यो पनि व्यवहारले, अहिलेको व्यवहारले उनीहरूले प्रतिस्पर्धामा गएका जान्छ।
त्यो पुष्टि हुन जान्छ,
तर दुईवटा कुरा ध्यानमा राख्नुपर्छ, के भने नम्बर एक कुरा, उनीहरूले आफूलाई कम्युनिस्ट हुँ भन्न छोडेका छैनन्, कम्युनिस्ट पार्टी नै भनेका छन्, होइन? ऊ के अरे चाहिँ नि माओवादीले पनि माओवादी पार्टी एकता केन्द्र जे जे भने पनि त्यो कायमै राखेका छ। कम्युनिस्ट पार्टी भन्ने शब्दको आकर्षण उनीहरूले छोडेका छैनन्। अहिले चाहिँ हामी जसोतसो धान्दै जाउँ अनि हामी एक गठ भएपछि त हाम्रो कम्युनिस्टको असली चरित्र अहिले त
देखाउँ।
हामी सम्झौतामा चलिराखेका छौँ, होइन? कम्प्रोमाइज, अलिकति सम्झौता, अलिकति तिमीले छोड्ने अलिकति मैले छोड्ने, अनि बिचबाट चाहिँ नि सञ्चालन गर्ने भनेको। तर बेला बेलामा प्रचण्डले भने सुन्नु भएन तपाईँले, हामी भाले भएपछि त हामी फेरि गरिहाल्छौँ नि भनेर बोलेको अन्तर्वार्ता नै तपाईँ देख्नु भएको छ, होइन? भनेपछि यो चाहिँ के भने आफूले आफैलाई कम्युनिस्ट भनिराखेकै छन्। र मैले एकचोटि पुरानो कुरा सम्झेँ, माधव कुमार नेपालजी त्यो बेलामा अब विभाजित भएको थिएन, धेरै वर्ष अगाडिको कुरा हो, भर्खर भर्खर ऊ थियो। अनि निर्वाचनको बेला आउँदाखेरि तपाईँहरू सबै प्रतिस्पर्धात्मक राजनीतिमा आइसक्नुभयो, किन यो कम्युनिस्ट पार्टी भनेर नाउँ राख्नुहुन्छ एमाले भनेर विदेशीहरूले पनि सोध्थे, मैले पनि सोधेँ, पत्रकारहरूले सोद्धाखेरि प्रश्न उत्तर के भने तपाईँहरूलाई अहिले नाउँ चेन्ज गऱ्यो भने के भन्नुहुन्छ भने पहिलेको कम्युनिस्ट पार्टी भनेर फेरि लेखिहाल्नुहुन्छ, फेरि भनिहाल्नुहुन्छ। भनेपछि त्यो पहिलेको भनिरहनु किन पर्यो त, कम्युनिस्ट पार्टी नै हो भनेर भनिदिउँ न, परेन भनेर त्यसरी जवाफ दिनुभएको थियो माधव कुमार नेपालजीले।
पूर्व भनिरहनु परेन।
त्यसो भए हुनाले यो चाहिँ समग्रमा जुन चाहिँ भूमिगत काम गर्ने होइन, अब भूमिगतकै सन्दर्भ हो। मदन भण्डारी पनि वास्तवमा एकाएक 2046 सालमा देखा पर्नुभयो भने त्योभन्दा अगाडि उसको बारेमा थाहा थिएन, मदन भण्डारीको बारेमा मान्छेलाई धेरैलाई थाहा थिएन, आरके मैनालीको बारेमा थाहा थिएन, झलनाथ खनालको बारेमा थाहा थिएन, सब भूमिगत रूपमा काम गरेको। अब झापाकाण्डदेखि लिएर धेरै छन् त्यहाँ, फेरि माओवादीलाई पनि मात्रै पनि नभनौँ, यो हत्या हिंसाको राजनीतिमा संलग्न होइन। त्यसले गर्दाखेरि यो मौका नपाउन्जेल एउटा सम्झौताबाट चल्ने, आफू दह्रो भएर खुट्टा टेके भन्ने लागेपछि पकड सबैतिर भएपछि पकड बनाउने कसरी भन्दा प्रचण्डले झन्डै झन्डै चाहिँ सेनालाई पकडमा राख्न खोजेको हो नि त। अब फेरि सेनाको समायोजन भनेर भन्दाखेरि फेरि त्यहाँ पुगिरहेको छ, के के छ। अब यी सब कुराहरू सन्दर्भमा लिएर हेर्दाखेरि के भने मौका परेपछि होइन, चीनको चाहिँ आड पाएपछि, उत्तर कोरियाको आड पाएपछि समयको अन्तरालमा अलिकति पकड जहाँ जहाँ हुनुपर्ने संस्थागत रूपमा पकड हुने ठाउँमा, जस्तो अहिले भन्छन् नि केपी ओलीजीको चाहिँ नि सङ्केत बमोजिम मात्रै चाहिँ अख्तियारले काम गर्छ भन्ने भनाइ छ, किन उहाँले नियुक्ति गरी पठाएका मान्छे त्यहाँ छन् होइन, भागभन्डामा परेको छ। अनि त्यसले गर्दाखेरि के भनेदेखि त्यो संस्थाहरूमा पकड भनेको त्यही आफू मजबुत भएर ठडिन सक्यो, उभिन सक्ने भएपछि त सायद उनीहरूले असली चरित्र चाहिँ देखाउँछन् पनि होला।
अधिकारीज्यू, जस्तो यहाँले प्रसङ्ग निकालिदिनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा अख्तियार चलिराखेको छ र पछिल्लो पटक अब चर्चामा रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले तान्यो, अहिले धरोटीमा रिहा हुनुभएको छ। यो चाहिँ ओलीजीकै निर्देशनमा अख्तियारले अगाडि बढाएको कदम थियो,
अब मैले त्यसको सबुत प्रमाणको आधारमा भन्न सक्ने कुरो भएन, किनभने अब उही भ्रष्टाचारको पनि भरपाई हुँदैन भने जस्तो यस्ता कुराहरूको पनि काहीँ भरपाई काहीँ छोड्या हुँदैन।
भरपाई हुँदैन।
तर के भने चितुवा कराउनु र बाख्रो हराउनु होइन। अब माधव कुमार नेपालसँग उहाँको एक किसिमको आग्रह, मेरो माता त आउनुपर्छ भन्ने, जबकि सिनियरिटीको हिसाबले माधव कुमार नेपाल सिनियर भन्ने बुझिन्छ है हामीले बाहिर पर्यवेक्षकको हिसाबले हेर्दाखेरि। अब उहाँले चाहिँ नि घरिघरि उहाँलाई चाहिँ साथ दिनु भएन भन्ने कारणले एउटा प्रतिशोध भन्ने शब्द पनि त अहिले चल्तीमा छ नि त, यो मैले सिर्जना गरेको उत्पादन गरेको शब्द होइन, गर्नु
माधव नेपालले नै सिर्जना गर्नुभयो प्रतिशोध। छन त नेपाली शब्दको छँदैछ, तर चलन चल्तीमा भाइरल भन्छन् नि, अहिले भाइरल बनाइदिनु भयो।
छँदैछ, चलन हो भाइरल बनाइदिनु भयो। त्यसले गर्दा प्रतिशोधका अरू पनि दृष्टान्तहरू होलान्। अब जस्तो भनौँ न तपाईँ
प्रतिशोध मात्रै होला त माधव नेपालमाथिको यो कारवाही
कि माधव नेपालजीको पार्टी एज सच चाहिँ अप्ठ्यारोमा पर्ने बित्तिकै त बाँकी भएका जो सदस्यहरू छन् तिनीहरू त सरक्कसँग एमालेमै फेरि जालान् भन्ने अपेक्षा पनि होला, त्यता तानौँला भन्ने पनि होला, त्यो हिसाबले पनि गरे हुनुपर्छ।
जाने भए।
अब त्यो उहाँको हिसाब किताब चाहिँ नि बुझ्न अलिकति गाह्रो छ,
अधिकारीज्यू, त्यसो भने मुलुकका ठुला भनिएका नेता जसले देश हाँकेर आए उनीहरूमाथि लागेका भ्रष्टाचारका आरोपका बारे अख्तियार क्रियाशील हुनका लागि बालवाला कुनै प्रधानमन्त्री प्रतिशोधात्मक बन्नु पर्यो, अनि मात्रै भ्रष्ट बनेका पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व गृहमन्त्रीहरूलाई कारवाही हुनेछ। यो ढङ्गको विश्वास हामीले पाल्नुपर्ने स्थिति आयो।
पाल्नुपर्ने स्थिति आयो जुन राम्रो होइन
अख्तियारले चाहेर भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउँदैन। कुनै प्रभावशाली नेताले प्रतिशोध साध्यो भने मात्रै अख्तियारले ठुला मानिसहरूलाई समाउँछ भन्ने बुझ्नु पर्ने स्थिति आयो।
पर्यो होइन। अख्तियार त कस्तो भने अब एउटा मैले व्यक्तिगत रूपमा चाहिँ अख्तियारमा भएका आयुक्तहरू उहाँहरूको चाहिँ नि एउटा असल मनसायले गरेको कुराहरू बापतमा उहाँहरूप्रति प्रश्न गर्ने कुरो त छैन, तर यो भागभण्डाको राजनीतिमा छिरेर पसेर बसेर चलाउँदाखेरि एउटा निर्देशन अनुसार एउटा इसारा अनुसार काम गर्नुपर्ने बाध्यतामा चाहिँ नि उहाँहरू हुनुहुन्छ होला। अब त्यही उहाँहरूको नियुक्ति पनि अहिले प्रश्नवाचक चिन्हभित्र परेको छ, किनभने यो सर्वोच्च अदालतले 18 गते एउटा फैसला गर्ने भनेको छ होइन। अब त्यो फैसला आउँदाखेरि यो गरिएका अख्तियारमा प्रमुख आयुक्त लगायत अरू आयुक्तहरू नियुक्त गरेको पनि गैर संवैधानिक भयो भनियो भने होइन, त्यो स्थितिमा के होला? पहिरो जान्छ होइन। त्यो अवस्था आउन पनि सक्छ, थाहा छैन हामीलाई, किनभने त्यसमा जोड घटाउहरू, समीकरणहरू कहाँ कहाँ के के कसको भित्री बाहिरी धेरै कुरा छन् नि त। किनभनेदेखि उहाँ खड्गप्रसाद शर्मा ओली त आधा रातमा छिमेकी देशको चाहिँ जासुसी संस्थाको प्रमुखलाई पनि भेट्ने मान्छे हो उहाँ। अब स्थापित भएको कुरा हो, रेकर्डमा रहेको कुरा हो। त्यसैले के हुन्छ अलिकति भन्नलाई चाहिँ नि एउटा अनिश्चयको, जस्तो अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्पको नेतृत्वले अनिश्चयको वातावरण फैलाइरहेको छ, त्यस्तै यहाँ हाम्रो सानो आकारको देशको सानै समस्या
भनेको देश अनिश्चिततर्फ उन्मुख छ।
उन्मुख छ। अब भैँसीलाई भैँसीको सिङ भारी, बाख्रालाई बाख्राको भारी भने जस्तै हो।
अब अन्त्यमा जस्तो हामीले सुरुमा पनि चर्चा गऱ्यौँ, मुलुकका पूर्व राष्ट्रपति र उपराष्ट्रपति दुवैजना विद्या भण्डारी र नन्दकिशोर पुन दुवैजना आफ्नो पार्टीमा पुनः फर्किनु भएर सक्रिय राजनीति गर्दै हुनुहुन्छ। यसले मुलुकको राष्ट्रपति पदको गरिमा र त्यो साखलाई अझ उचो बनाउला कि राष्ट्रपति भन्ने पद त केही होइन रहेछ, जे छ सम्मान र प्रतिष्ठा साख चाहिँ प्रधानमन्त्री भन्ने पदमा रहेछ भन्ने बुझाइ स्थापित होला? कसरी बुझ्ने?
उच्च सम्मानित ठाउँ रहेछ भन्ने त स्थापित हुँदैन, यो ओह्रालो आयो भन्ने नै स्थापित हुन्छ। एउटा अर्को कुरा तपाईँले भने जस्तो प्रधानमन्त्री नै सर्वशक्तिमान चाहिँ नि व्यक्तित्व रहेछ, त्यही पदमा हुँदाखेरि चाहिँ आफ्नो एउटा भनौँ न वर्चस्व स्थापित गर्न सकिँदो रहेछ भन्ने पर्ने भयो। अर्को यसैसँग गाँसिएको कुरा चाहिँ के छ भने उपराष्ट्रपतिको हकमा चाहिँ त्यति साह्रो लागू नहोला। राष्ट्रपतिको भूमिका छ क्या, त्यहाँ संविधानमा तोकिया छ, प्रमाणीकरण गर्नेदेखि लिएर कुराहरू। अब यो कुरा भन्दाखेरि मलाई कुनै प्रसन्नता चाहिँ भएको छैन, तर उहाँले आज 6-7 वर्ष जति राष्ट्रपतिको विद्यादेवी भण्डारी रहनु हुँदाखेरि उहाँले जे जति कामहरू गर्नुभयो, भूमिका त्यो ठाउँमा बसेर तोकिएको भूमिका निर्वाह गर्नुभयो, त्यसले उहाँले चाहिँ निष्पक्ष रूपमा सम्पूर्ण नेपालीको साझा संस्थाको रूपमा रहेर काम गर्नुभएको रहेनछ। त्यहाँ पनि बस्दाखेरि उहाँलाई एमालेको उपाध्यक्ष हुँदाखेरिको जुन एउटा जिम्मेवारी, भित्री जिम्मेवारी छ भन्ने लागेर छ, त्यसैले उहाँले त्यहाँ बस्दा गरेका सम्पूर्ण काम कारबाहीहरूको बारेमा पनि अब प्रश्न र छानविचार र समीक्षा हुनुपर्ने स्थिति आयो। उहाँले चाहिँ अहिले सरकारी सेवा सुविधा लिन्न भने मात्रै कुराले पनि हुँदैन। त्यो पिरियडमा त उहाँले त के गर्नु, त्यो कार्य त्यो समयमा त उहाँले एमालेको हितलाई हेरेर काम गर्नुभएको रहेछ भन्ने निष्कर्ष निस्कन्छ, जन्मियो।
त्यो शङ्का गर्ने ठाउँ जन्मियो।
अब उहाँले त्यो भए पनि होस् भन्नुभएको हो भने अब उहाँको अरू तरिकाले त्यसलाई सम्बोधन गर्नुहुन्छ भने त अब फेरि हेरौँला त्यही बेलामा, होइन भने चाहिँ त्यो सम्पूर्ण प्रसङ्ग र परिवेश पनि निहाल्नु पर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर। ध्रुवहरि अधिकारीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर आफ्ना धारणा सार्वजनिक गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।